सफल होस्, यो कार्यक्रमलाई चाहिँ सफल बनाऊ भन्ने एउटा उद्देश्यले शुभकामना सहित मेरो श्रीमान शङ्कर गुरुङ राई र मेरो तर्फबाट अनि मेरो ससुरा र सासूको एउटा के भन्ने स्मृति स्वरूप हामीले चाहिँ यो 50,000 नगद जुन उहाँले भन्नुभयो 55,000 नगद यो हाम्रो सानो सहयोग यहाँहरूलाई प्रदान गरेका छौँ।
सुने मैले मैले त्यो मरेको मान्छेलाई पैसा दिएन तपाईँले, 55।
यो गर्नु पाएकोमा हामी धेरै धेरै खुसी छौँ, आभारी छौँ। हाम्रो यो जुन प्रोग्राम छ यो पहिचानलाई जोगाइराख्ने प्रोग्राम सक्सेस होस्, सफल होस् भन्ने शुभकामना सहित म बिदा धन्यवाद।
यता आउनुहोस् न, यता। अब हामी यता पो बसौँ कि के हो, यतै अलिकति यता सरौँ त, साह्रो यता अगाडि, यतै अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस् त। यो एकदम साँघुरो भयो, यता आउनुहोस् त, यता कागज भिड्छ भनेर यता आउनुहोस्। खदा ल्याऊ। ए ल ल, यो विशेष विशेष खदा, विशेष खदा पारुहाङको
हजुर, धन्यवाद, धन्यवाद भाइ। हजुर, प्रोग्राम बाहिर रहे पनि हामी प्रोग्राम हेर्ने गर्छौँ। हामी एकदमै
केही तपाईँहरूको भन्नु छ, नत्र मैले धन्यवाद दिनु पऱ्यो भनेर हो। अब नभन्ने अरू भयो।
ठिक छ दिदीले भनिहाल्नु भयो।
ए ल ल, अब मैले थोरै धन्यवाद दिएँ है त। सबैलाई यहाँ उपस्थित सबैजनालाई धन्यवाद छ। त्यो चाहिँ उहाँहरूलाई दिनु ए ठिक छ, एकछिन गरौँ ल। र हाम्रो म्याम सरलाई पनि धन्यवाद, बिहानै आउनु भएको थियो बाइक लिएर, पानी पऱ्यो, रोक्नु पऱ्यो, धेरै होइन समस्या भयो। हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर के अरे कसम खाएर निस्केको र काम गरिरहेछौँ। यहाँ उभिने हामी सबैजना नै होइन यो अभियानमा छौँ, थुप्रै हामी छौँ, देश विदेश सबैतिर हामी छौँ र त्यो बनाउने हाम्रो ऊ छ र चाँडै नै त्यो हामीले चाहिँ गर्ने भन्ने कुरा छ। तर त्यसमा त्यही अब अलिकति केही जग्गाहरूको केही कुराहरूले गर्दाखेरि अलिकति ढिलो भइरहेको र यही सन्दर्भमा म हङकङ पनि जानुपर्ने भएको छ। अब नेपाल मात्रै बसिराखेर सहयोग त्यति नजुट्ने र नेपालीहरू अब विभिन्न देशमा फैलिएर बस्नु भएको छ रहरले होइन बाध्यताले पेसा व्यवसाय गर्दै काम गर्दै श्रम गर्दै बस्नु भएको हो। अब त्यो अर्थमा म हङकङ पनि जाँदैछु र हङकङमा चाहिँ अब यो जम्मा दुईवटा कार्यक्रम त्यहाँ छ। एउटा चाहिँ धरान हङकङ मञ्चको तपाईँको चाहिँ नि कार्यक्रम रहेको छ भने एउटा चाहिँ किराँत राई आयोगखा हङकङको तत्त्वावधानमा चाहिँ नि त्यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि यस्तै अभियानको लागि चाहिँ फन्ड रेजिङ कार्यक्रम छ। विशेष मेरो उद्देश्य चाहिँ त्यो फन्ड रेजिङ कार्यक्रममा जाने हो र यहाँ कार्यक्रमको स्केड्युल पर्खिराखेको छु र त्यसतर्फ पनि म चाहिँ नि अब आउँदैछु भनेर भन्नुपर्छ होला नै होइन। यो मे 2 मा उड्नुपर्ने भन्ने कुरा छ र त्यहाँ पनि हामी चाहिँ नि गर्छौँ र हङकङवासीलाई पनि म भन्न चाहन्छु तपाईँहरूले पनि खुलेर सहयोग गर्नुहोस्। अब यसै सन्दर्भमा बोल्दै गर्दाखेरि एउटा दुःखद खबर छ होइन। खोटाङ दिप्रुङ छितापोखरीमा त्यहाँ एउटा सानै कदको सुम्निमा पारुहाङको प्रतिमा बनाउनु भएको छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ अज्ञात समूह अब को हो है, उसले चाहिँ तोडफोड गरेको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहँदाखेरि हामी अत्यन्तै दुःखी छौँ र यो कुराको हाम्रो चाहिँ तर्फबाट तपाईँको चाहिँ घोर विरोध छ, भर्सना छ। त्यो खालको कुकृत्य र त्यो खालको कायर काम तपाईँहरूले कसैले पनि नगर्नुहोला होइन। त्यसले तपाईँको छैन तपाईँहरूलाई राम्रो गर्दैन। कहिले बुद्धको मूर्ति तोडफोड गर्यो भन्छ, कहिले तपाईँको सुम्निमा पारुहाङको मूर्ति तोडफोड गर्यो भन्छ। त्यस्तो व्यक्ति को रहेछ त्यसलाई भेटेर होइन तपाईँको बाँधेर चौबाटोमा त्यसलाई पत्ता लगाएर सिस्नु पानीले कुट्दै कुट्दै एक महिनासम्म राख्नु होला, म त्यो भन्न चाहन्छु है। यो ठुलो हामीलाई दिएको एउटा च्यालेन्ज पनि हो र त्यसलाई पत्ता लगाएर पाता कसेर चौबाटोमा राखेर सिस्नु पानी हाल्दै राख्नुपर्छ। पत्ता लगाउनुहोस् स्थानीय दाजुभाइ दिदीबहिनीहरू होइन। त्यो खालको कृत्य कसैले गर्छ भने त्यसलाई हामीले चाहिँ नि होइन यो त्यो भन्ने कुरा छैन, तपाईँको चाहिँ त्यसो गर्नै पर्छ, निर्मम यातना दिनुपर्छ त्यो खालको गतिविधि जसको अरूको चाहिँ नि तपाईँको आस्थामाथि होइन अरूको चाहिँ विभिन्न यो अचम्म लाग्छ म कस्तो खालको मान्छेहरू हामी हुन्छौँ संसारमा, छक्क पर्छु र त्यो खालको कुरा छ यहाँनिर। र हामी तर फेरि तपाईँको चाहिँ नि गर्छौँ हाम्रो काम, हामी अगाडि बढी नै रहन्छौँ होइन। यो अत्यन्तै तपाईँको चाहिँ नि मान्छेको रूपमा दुई खुट्टा टेकेर चाहिँ हिँड्छ। तर तपाईँको चाहिँ नि यो कस्तो कस्तो हुँदो रहेछ क्या, हाम्रो त्यत्रो दुःख गरेर लिएको पानीको पाइप आरा लगेर काट्ने है, ऊ त्यस्तो तोडफोड गर्ने, कोही के गर्ने कोही के गर्ने, यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको पक्रेर चौबाटोमा बान्नुपर्छ है, टनी बान्नुपर्छ, हात फुटिन्जेल बान्नुपर्छ, अनि कुट्नुपर्छ, सबैले कुट्नुपर्छ। म मार्नु चाहिँ हुँदैन, मार्नु चाहिँ हुँदैन, एकदम ठुलो यातना दिनुपर्छ भन्छु म चाहिँ। रिस उठ्छ भन्दाखेरि अब के भन्ने, सबै कुरो भन्ने कुरो भएन, सामाजिक सञ्जाल होइन त्यो चिज। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को एउटा एनाउन्समेन्ट के छ भने मेरो अब यो के अरे यो गुरुङ गुम्बाको अगाडि पिपी अस्पताल अगाडि चाहिँ त्यहाँ हामी भगवान् बुद्धको मूर्ति बनाउँदैछौँ। 16 लाखको लागतमा बन्ने भन्ने छ होइन, लाइटहरू सबै मिलेर अनि त्यहाँ चाहिँ के अरे आकर्षक गुम्बा के अरे मूर्ति बनाउँछौँ। र त्यसका लागि चाहिँ सत्य घले हाम्रो गुरुङ भाइ को चाहिँ नि तपाईँको उसमा मैले नम्बर दिएको छु, उहाँलाई सम्पर्क गर्नुहोला। सबैजनालाई म भन्न चाहन्छु र सहयोग गर्न चाहनुहुनेहरूले त्यो गर्नुहोस् है। हाम्रो यो अभियान, सहयोगको अभियान, निर्माणको अभियान, रचनाको अभियान चलि नै रहन्छ निरन्तर। र त्यो मूर्ति बनाउनका लागि सहयोग गर्नुहुनेले 16 लाख मात्रै हो। अब त्यो कम्प्लिट भइसकेपछि फेरि अरू हामी पैसा लिँदैनौँ, यो पनि हामीले चाहिँ सहयोगबाट नै त्यहाँ बनाउँछौँ। बुद्ध चोक एरिया हो, त्यसले गर्दाखेरि बुद्धको मूर्ति हुनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यहाँ हामीले कुरा गरिराखेका छौँ र ऊ पनि भइसकेको छ, डिपिआर पनि बनिसकेको कुरा छ। र यति भन्न चाहेँ सबैजनालाई धन्यवाद छ। अरू पनि अरू आउँदैछ होला, अहिलेलाई नमस्कार।
धन्यवाद।
हजुर मामा, म ढिलो आइपुगेको हुनाले दाता को हुनुहुन्छ भनिदिनुहोस् न।
दाता चाहिँ टङ्क कुलुङ राई र श्रीमती भोजकुमारी लोरुङ कुलुङ राई र छोरा देल हाङ कुलुङ राई र छोरी साल्पा कुलुङ राईको सपरिवारबाट स्वर्गीय शङ्ख प्रसाद कुलुङ र प्रविसरा कुलुङ राईको सम्झनामा उहाँहरूले 55,000 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ लेखेको।
धन्यवाद मामा। हजुर, तपाईँ चाहिँ सहयोग लिएर आउनुभएको दाता?
हजुर, म चाहिँ अब एउटा सानो दाता, म र मेरो श्रीमानको नाम राखेको छु।
हजुर। ए कहाँ हजुरहरू चाहिँ कहाँ हुनुहुन्छ?
मेरो घर चाहिँ यहाँ अहिले बाजोगरा धरान 15 मेरो माइती घर।
हजुर
मेरो श्रीमानको घर सोलुखुम्बु गुदेल 4 हो I think.
हजुर। A
हजुर, सोलुखुम्बु गुदेल हो 4।
हजुर। ए बसाइ चाहिँ अहिले कता?
हजुर, मेरो बसाइ चाहिँ अहिले अब कर्मथल भनौँ, म क्यानाडा बस्छु।
हजुर।
मेरो श्रीमान, मेरो छोरा छोरी छ होइन, अनि हामी क्यानाडामा काम गरेर अब त्यहाँ बसिरहेछौँ, आउने जाने गर्छौँ टाइम टाइममा।
ए हजुर। हजुर हजुर। ए भनेपछि उता क्यानाडाबाट अहिले आउनुभएको? हजुर।
हजुर हजुर, म छोटो समयमा 3 हप्ताको छुट्टी लिएर आएको थिएँ।
हजुर।
अब त्यही क्रममा चाहिँ अब यहाँहरूले चलाउनु भएको यो अभियान जुन आफ्नो पहिचान, आफ्नो संस्कारलाई संरक्षण गरिराख्ने धेरै प्रोग्रामहरू छ तपाईँहरूको। अब यो मध्येमा मैले अहिले सहयोग गर्न चाहेको चाहिँ सुम्निमा पारुहांगको मूर्ति स्थापना गर्ने जुन हाम्रो एउटा पहिचान हो नि, यो चाहिँ एकदमै मैले प्लस अनि मेरो श्रीमानले एकदमै उहाँले चाहिँ रात दिन सम्झिराख्नुहुने, हामी चाहिँ त्यहाँ गएको बेला कुनै मौका परेर गइयो भने सहयोग चाहिँ छुटाउनु हुँदैन है भनिराख्नु भएको थियो, अहिले पनि भनिराख्नु भएको छ।
हजुर।
त्यही भएर मैले आफूले सकेको सहयोग त्यहाँ प्रदान गरेको हो।
हजुर।
साथै हाम्रो चाहिँ अब शुभकामना, हामीले सकेको साथ सहयोग फेरि पनि कन्टिन्यू गर्न सकेसम्म हामी गर्नेछौँ भन्ने हाम्रो चाहिँ एउटा
त्यो प्रतिबद्धता भनौँ न एक किसिमले।
प्रतिबद्धता छ भनौँ।
हजुर।
कति सक्छौँ, जे जति सक्छौँ, अब सुरुवात हो यो होइन।
उता बसेर यहाँको अभियानहरू हेर्दा तपाईँहरूलाई कस्तो, उताबाट चाहिँ हेर्दा कस्तो लाग्छ कि त्यहाँबाट हेर्दा यहाँ आउँदा कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
अब उताबाट हेर्छौँ हामी विशेष गरेर यहाँभन्दा पनि जब हामी बाहिर जान्छौँ हामीलाई नेपालमा के भइरहेको छ, कस्तो भइरहेछ, अहिले त्यहाँको समसामयिक घटनाहरू के भइरहेछ, यो कुराहरू हामी एकदमै हेर्छौँ।
हजुर।
किनभने त्यो अब विदेशको त छँदैछ, हामी डेली थाहा पाउने नै भइहाल्यो। हामीले यहाँको प्रोग्रामहरू त्यहाँको रहन के भने अब घटेको घटनाहरू त्यो भएर हामी हेर्छौँ र हामीलाई चाहिँ हामी पनि त्यहीँ भए केही गरिन्थ्यो होला भन्ने एकदमै लाग्छ होइन। अब एउटा बाध्यता भनौँ, रहर भनौँ, अब के भनौँ, बाहिर बस्नु भनेको अब रहरले त होइन, एउटा भनौँ न बाध्यता भनौँ, काम गर्ने सिलसिलामा जहाँ भए पनि काम गर्ने हो भन्ने क्रममा बाहिर छौँ।
हजुर, बाध्यता भनौँ, बाध्यता हो।
त्यही भएर अब सकेको सहयोग गरौँ, हामीले पनि केही गर्न सके हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो, आफ्नो
ठाउँको लागि भन्ने, देशको लागि।
आफू बसेको ठाउँ होइन, आफू बसेको एरिया, अब सके पुरै देशलाई केही गर्न सकौँ भन्ने हामीलाई एउटा भइरहेको छ जहिले पनि।
हजुर, ओहो।
अब यहाँ आएर हेर्दा भनेको पनि छ त्यो पहिलाको तुलनामा धेरै। मैले नेपाल छोडेको 2010मा हो, अनि म बिच बिचमा आउने जाने गर्छु होइन, तैपनि अब यहाँ कन्टिन्यू बसे जस्तो त हुँदैन नि।
ए।
अब त्यो बेलाको र अहिलेकोमा धेरै फरक छ। जस्तो तपाईँ हामी सबैजनाको एउटा सोच्ने तरिका भयो। मैले अहिले रिसेन्टली हेर्दाखेरि त झन् धेरै अब हाम्रो युवा पिँढीहरू चाहिँ एक्टिभ भएर हरेक काममा लागिराख्नु भएको छ। मलाई एकदम खुसी लाग्छ यो, मलाई एकदम खुसी लाग्छ। यो पनि सानो यो सफरी चलाएर पनि आफ्नो पेसा चलाउनु हो नि त, यो पनि धेरै मलाई धेरै खुसी लाग्छ यी कुराहरू हेर्दाखेरि।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।